Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. यो च्यानलमा मसँग तपाईहरु क्लास 10 कम्पलसरी म्याथमेटिक्स एसईई को कम्प्लिट प्रिपरेसन गर्न सिकाउँछु। यहाँ हामी easy tips, step by steps र एक्जाम फोकस मेथडहरू सिकाउँछौँ, जसकारण म्याथ सिम्पल, इजी र फन हुन्छ। If you want to score good marks in SEE math, you are at the right place. Let's learn, grow and succeed together. Let's start our today video. आजको भिडियोमा हामी SEE pre board examination 2082 प्याप्सनको compulsory म्याथको क्वेसनहरू गर्नेछौँ। यो क्वेसन 2082 10/25 मा भएको एक्जामको क्वेसन हो, भनेको भर्खरै भएको एक्जामको मार्च 25 गते भएको एक्जामको क्वेसन हो। यो एक्जाम 7:30 बजे बिहान भएको थियो र यो सेट बीको क्वेसन हो। यदि तपाईहरुलाई पनि सेट ए को क्वेसन पनि चाहिन्छ, सेट ए को क्वेसनको सोल्युसन चाहिन्छ भने कमेन्ट गर्नुहोला। सकेसम्म त्यसको पनि बनाउन कोसिस गर्ने नै छौँ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। ल क्वेसन नम्बर 1 देखि सुरु गर्छौँ। ल क्वेसन नम्बर 1 हेरौँ। In a survey of 100 people, 76 people like electrical vehicle only and 12 people like diesel vehicle only. The number of people who like electrical vehicle is 5 times more than those who like diesel vehicle. के भनेछ भने 100 जना people थियो, जस अनुसार 76 पिपललाई चाहिँ इलेक्ट्रिक भेहिकल मात्रै मन पराउँछ, त्यसै गरी 12 जना मान्छेले डिजल भेहिकल भएको मात्रै मन पराउँछ। The number of people who like electrical vehicle मन पराउने कतिजना 5 times more than those who like diesel vehicles. के भनेको अब 100 जनाबाट 76लाई डिजल इलेक्ट्रिक भेहिकल मात्रै मनपर्छ, 12 जनालाई डिजल भेहिकल भएको मात्रै मनपर्छ। अनि त्यसपछि इलेक्ट्रिक भेहिकल मन पराउने कतिजना 5 टाइम 5 इन्टु 5 गुणा बढी छ, जसलाई चाहिँ डिजल भेहिकल मनपर्छ। डिजल भेहिकलको 5 गुणा बढी चाहिँ के हुन्छ, इलेक्ट्रिक भेहिकल मन पराउने छ। अब नम्बर एमा सोधेछ, If E and D be the set of people who like electric vehicle and diesel vehicle respectively, then write the cardinality of for those who like electric vehicle. Electric vehicle मात्रै मन पराउने कतिजना चाहिँ क्वेसन दिएको छ, त्यो हो 76। त्यसैले यसको एन्सर पनि कति आयो, एन not ई भनेको 76। ल त्यसै गरी नेक्स्ट नम्बर बीमा छ represent the above information in Venn diagram. यसलाई भेन डायग्राममा देखाउनु भन्छ र ई र डी दिएको छ। अब ई ओन्ली इलेक्ट्रिक भेहिकल मात्रै मन पराउने दिएको छ 76, डिजल मात्रै मन पराउने दिएको छ 12, अनि दुवै मन पराउने कति हो त्यो थाहा छैन, त्यसलाई हामीले एक्स मान्यो। यसैले हामीले यसलाई भेन डायग्राममा देखाउन सक्यो। यही हाम्रो बीको एन्सर भयो। ल अब सी नम्बरको find the number people who don't like vehicle, कुनै पनि नम्बर पढ्नु भने कार्डिनालिटी भनेको बाहिरको सोधेको, यो बाहिर कति हुन्छ भनेर। ल अब ल्याङ्ग्वेज लेख्छौँ, let E and D be the set of people, denote the people set of people who like electric vehicle and diesel vehicle respectively, and U be the total number of people. Total number of people भयो E भनेको electric vehicle only, electric vehicle मन पराउने, D भनेको डिजल भेहिकल मन पराउने भयो। अब यसपछि यसको गिभन के के छ त्यो सबै लेखौँ। भनेको NU भनेको 100 छ, N not E भनेको 76 र इलेक्ट्रिक भेहिकल मात्रै मन पराउने 76 जना छ, N not D भनेको डिजल मात्रै मन पराउने 12 जना छ, र इलेक्ट्रिक भेहिकलको भनेको 5 गुणा हुन्छ, 5 इन्टु एन टर्म डी भनेपछि इलेक्ट्रिक भेहिकल मन पराउने कति छ 5 गुणा छ, डिजल मन पराउने त्यसको 5 गुणा चाहिँ कति हुन्छ इलेक्ट्रिक भेहिकल मन पराउनु छ। भनेपछि अब दुवै भेन डायग्रामबाट के छ, दुवै इन्टरसेक्सन कति मानेछ हामीले एक्स मानेछ, त्यस एक्स लेख्यो, अनि बाहिर कति छ कम्प्लिमेन्ट त्यो थाहा छैन, त्यसलाई वाट गर्यो। अब फ्रम the Venn diagram, अब भेन डायग्रामबाट के गर्छ, एनडी भनेको कति छ 12 प्लस एक्स, एनई भनेको 76 प्लस एक्स त्यही गर्यो। अब यो कन्डिसन अनुसार एनई भनेको 5 टाइम एनडी, एनई भनेको छ 76 प्लस एक्स त्यो राख्यो 5, एनडी भनेको छ 12 प्लस एक्स। अब यसलाई मल्टिप्लाई गर्नु, 76 plus x equal 5 into 12 कति हुन्छ 60, 5 इन्टु एक्स भनेको 5x, यो 60लाई यता ल्यायो भने के हुन्छ 76 minus 60 equal 5x plus x उता ल्यायो भने माइनस हुन्छ, 5x minus x, 76बाट 60 घटायो भने कति हुन्छ 16, 5xबाट एक्स घटायो भने 4x, यो 4 उता भने के हुन्छ डिभाइड हुन्छ, भनेपछि 16 अपन 4, त्यो भनेको कति हो 4, भनेपछि 4 पिपललाई बोथ भेहिकल दुवै मन पराउने कतिजना रहेछ 4 जना रहेछ। तर हामीले यस्तो देखेन, हामीले बाहिरको सोधेको कम्प्लिमेन्ट, त्यसैले अब त्यो युज गर्छौँ। ल हेर्नुहोस् त, अब फाइनल जस्तै यो भेन डायग्राम यहाँबाट हेर्न सक्नुहुन्छ, जस्तै यो भेन डायग्राम भयो जसमा यो ई दिएको छ, यो डी दिएको छ, यो एक्स भयो, यो 12 छ, यो 76 छ हैन, यो हेर्न भेन डायग्राम ई र डी। ल अनि यसपछि हामीलाई यो बाहिरको सोधेको छ, अनि यसबाट हामीले एनयु भनेको सबै हो, भनेपछि यो प्लस यो प्लस यो प्लस अनि यो बाहिरको यो सबै जोडेपछि एनयु आउँछ। भनेको मतलब N not E plus NE intersection D plus N not D plus NE union D complement, सबै जोडेपछि आउँछ। अब एनयु भनेको यो भनेको 100 छ, यिनीहरू भनेको 76 छ, यो इन्टरसेक्सन एक्स छ, यो 12 छ, अनि यो त हामीलाई थाहा छैन। अब यसलाई सल्भ गरेर अब एक्सको भ्यालु पनि हामीले निकालिसक्यो already 4, 76 plus 4 plus 12 plus N E union D complement. अब यसलाई सल्भ गरेर एन ई युनियन डी कम्प्लिमेन्ट निकाल्छौँ। भनेपछि एनई भनेको 76 plus X plus 12 plus N E union D complement, NE भनेको 100 छ, यो 76 प्लस एक्स भनेको 4 छ, plus 12 plus N E union D complement, 100 equal to 76 plus 4 plus 12 भनेको 92, 92 plus N E union D complement, यो 92 उता के हुन्छ माइनस हुन्छ, भनेपछि 100 minus 92 equal to N E union D complement हुन्छ। 100 बाई 92 गर्दा कति हुन्छ 8 हुन्छ। Therefore 8 people don't like both vehicle, दुवै मन नपराउनु कतिजना रहेछ 8 जना रहेछ। यसो चाले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ नम्बर डी। ल नम्बर सीसम्म गऱ्यो, अब नम्बर डीको क्वेसन हेर्नुहोस् त के भन्छ, compare the number people who like at least one vehicle and those who don't like both vehicle. At least भनेपछि युनियन निकाल्नु भनेको भनेपछि ई युनियन डी निकाल्नु पऱ्यो। Who don't like both vehicle भनेपछि यो त अहिले भर्खर निकालिसक्यो, कम्प्लिमेन्ट ई युनियन डी कम्प्लिमेन्ट त्यो भनेको 8। भनेपछि एन ई युनियन डी भनेको के हुन्छ 76, यो भेन डायग्रामबाट 76 प्लस एक्स प्लस यो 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 तिनटै जोड्दाखेरि भनेको एन not ई अनि ई इन्टरसेक्सन डी र एन not D यो तिनटैलाई जोडेर जुन आउँछ त्यही नै हुन्छ एटलिस्ट वान भेहिकल भनेको। भनेपछि 76 plus 12 plus X, 76 plus 12 plus X भनेको छ 4, यो तिनटैलाई जोडेर कति हुन्छ 92 हुन्छ। कुनै पनि मन पराउनु नपराउनु हुन्छ 8 छ। यो दुइटाको रेसियो निकाल्छौँ, यो दुइटाको रेसियो निकाल्छौँ कति हुन्छ, यो दुइटाको रेसियो 92:8 भनेपछि 92:8 यसलाई काट्छौँ, 4 2 जा 8, 4 2 जा 8 अनि यहाँ 1 भनेपछि 4 2 23 by 2, 23 by 2 भनेको 23:2 भन्छ। हाम्रो कम्पेयर भनेको यो दुइटाको रेसियो निकाल्नु भनेको। यसो चाले हामीले यो क्वेसन नम्बर 1 को एबिसिडी गर्यो। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, भनेको नम्बर 2 तिर जाउँ। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन हो। कम्पाउन्ड इन्ट्रेस्टमा क्वेसनमा के भनेको छ भने number 2, Sunita deposited rupees 8 lakh for 2 years in the bank at a compound interest compounded annually and the compound amount at the end of 1 year was rupees 8,64,000. के भनेछ भने सुनिताले 8 लाख रुपिस दुई वर्षको लागि ब्याङ्कमा डिपोजिट गर्यो। कसरी? Compound interest compounded annual, compound annual गर्ने चाहिँ डिपोजिट गर्यो। तर यहाँ compound amount at the end of 1 year 8,64,000। ल एक वर्षको अन्तिममा कम्पाउन्ड एमाउन्टको पैसा चाहिँ कति भएको रहेछ 8,64,000 भएको छ। भनेपछि नम्बर एमा सोधेछ the quarterly compound amount on a sum of P in TS at the rate R percent is CA. Write the relation between P, T, R and CA. ल यसको सम्बन्ध के हुन्छ भने चाहिँ फर्मुला लेख्नु भनेको कम्पाउन्ड एमाउन्ट अथवा CA को फर्मुला के छ P bracket 1 plus R by 400 to the power 40, 100 power 40। किन R by 400 भएको भने चाहिँ क्वार्टरली भनेको छ। क्वार्टरली भनेपछि के हुन्छ 3-3 महिना लाग्ने, त्यसैले 400 भयो टु the power 40, त्यसै त्यही भयो यो फर्मुला। हाम्रो कम्पाउन्ड इयरली भनेको भए चाहिँ यहाँ कम्पाउन्ड एनुअली भनेको क्वेसनमा, तर यहाँ क्वेसन क्वार्टरली भनेको गर्दाखेरि are by 400 to 40 लाग्यो। यदि यहाँ इयरली भनेको भए अथवा एनुअली भनेको भए के हुन्थ्यो are by 100 हुन्थ्यो, यहाँ पावर टी नै हुन्थ्यो है, यो बुझ्नु होला। त्यसपछि number B, and annual rate of compound interest offer by the bank. अब हेर्ने, अब उसले प्रिन्सिपल यो भयो, टाइम यो भयो, आर भनेको कति थाहा छैन, हाम्रो कम्पाउन्ड रेट सोधेछ रेट कति हो भनेर, तर एक वर्ष पछिको उसको एमाउन्ट पनि दिएछ। भनेपछि कम्पाउन्ड एमाउन्टको फर्मुला भनेको P bracket 1 plus R by 100 to the power T छ। त्यसमा सिएको यो राख्छौँ, प्रिन्सिपल भनेको यही भइहाल्छ, प्रिन्सिपल पनि 8 लाख छ, टाइम भनेको 2 इयर्स छ। तर यसमा अब एट the end of 1 years भनेपछि त्यसरी अब यहाँ एक वर्षको मात्रै लगाउँछ, 2 इयर्सको लगाउनु मिल्दैन, किनभने 2 इयर्सको हाम्रो एमाउन्ट थाहा छैन हामीलाई, एक वर्षको अन्तिमको एमाउन्ट थाहा छ। त्यसैले अब यहाँनिर टाइम भनेको 1 इयर्स राख्छौँ र रेट त हामीलाई निकाल्नु भनेको छ। अब त्यही नै गर्छौँ। ल हेर्नु त, उनीहरूले एट कम्पाउन्ड एमाउन्ट भनेको छ 8,64,000, टाइम भनेको 1 इयर्स छ, अनि प्रिन्सिपल अघि नै भनिहाल्यो 8 लाख छ। अनि कम्पाउन्ड एमाउन्टको फर्मुला छ principal P bracket 1 plus R by 100 to power T, CA भनेको 8,64,000, प्रिन्सिपल भनेको 8 लाख छ, 1 plus R by 100 to the power T भनेको छ 1 छ। अब यो 8 लाखलाई यता ल्यायो भने के हुन्छ, यो डिभाइड हुन्छ, किनभने 8 लाख इन्टु हो, इन्टु त के हुन्छ डिभाइड हुन्छ। त्यसरी 8,64,000 divide by 8 lakh, 8 lakh equal to 1 plus R by 100 power 1 भनेको 1 प्लस are by 100 power 1 भयो। यसलाई डिभाइड गर्दा 27 बाई 25 हुन्छ। 1 प्लस आर बाई 100 power 1 भनेको 1 प्लस आर बाई 100 नै हुन्छ। यो प्लस 1 हुँदा के हुन्छ माइनस 1 हुन्छ। त्यसरी 27 by 25 minus 1 equal to R upon 100। यसको एलसिएम लिन्छौँ, यसको एलसिएम हुन्छ 25, 25 25 कति जान्छ 1 चोटि, 1 इन्टु 27 भनेको 27 माइनस यहाँ के भयो भने 1 हुन्छ, 1ले 25 गर्छ, 25 चोटि जान्छ, 25 इन्टु 1 भनेको 25 भयो, equal to R upon 100। अब 27बाट 25 गर्नु कति हुन्छ? 2 हुन्छ, 2 by 25 equal to R by 100। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 25 इन्टु are भनेको यस्तो आयो, कति आयो? 2 by 25 equal to R upon 100 आयो। क्रस मल्टिप्लाई गरौँ, 25 इन्टु are भनेको 25 आर, 2 इन्टु 100 भनेको 200 हुन्छ, आर इक्वल टु 200। यो 25 के हुन्छ? डिभाइड हुन्छ, डिभाइड 25, 25 भनेको कति हुन्छ? 8 हुन्छ। भनेपछि हाम्रो एन्सर रेट कति आयो? 8% आयो। भनेपछि त्यहीले लेख्छु for require rate offer by the bank भनेको कति रहेछ? 8% ब्याङ्कले अफर गरेको रहेछ। यसै हिसाबले हामीले यसको रेट निकाल्न सकियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नम्बर सीमा छ। नम्बर सीमा के भनेको छ भने a bank change its policy from annual compound interest to semi annual. अब वर्ष वर्ष लाग्ने एनुअल कम्पाउन्ड इन्ट्रेस्ट जुन थियो त्यसलाई चाहिँ चेन्ज गरेर सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट बनायो। त्यो पनि एक वर्षपछि, एक वर्षपछिको एमाउन्ट जुन छ त्यो भयो 8,64,000 छँदैछ। त्यसपछि अर्को एक वर्षको लागि चाहिँ के गर्यो? पोलिसी चेन्ज गर्यो। पोलिसी कसरी चेन्ज गर्यो? एनुअली वर्ष वर्ष लाग्ने इन्ट्रेस्ट अब के गर्यो? सेमी एनुअली भन्छ 6-6 महिनामा तिर्नुपर्ने इन्ट्रेस्ट बनायो। त्यसपछि is the interest receive by her in 2 years sufficient to buy scooter worth of rupees 1,40,000। के हुन्छ अब इन्ट्रेस्ट चाहिँ जुन उसले पाउँछ 2 वर्षपछि, त्यो जुन इन्ट्रेस्ट पाउँछ नि त्यसले उसलाई स्कुटर किन्न सक्छ, जुन चाहिँ 1,40,000 छ, 1,40,000 पर्ने स्कुटर उसले किन्न सक्छ सक्दैन? जुन एमाउन्ट त्यसले, जुन इन्ट्रेस्टले त्यसले 2 वर्षमा पाउँछ किन्न मिल्छ कि मिल्दैन? ल त्यसको लागि अब क्यालकुलेसन गर्नु पर्यो। अब त्यसको लागि हामी पहिला interest in first year, interest of first year हामीलाई थाहा छ, कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल, हाम्रो फर्स्ट इयरको एमाउन्ट पनि थाहा छ, फर्स्ट इयरको प्रिन्सिपल पनि सुरुको थाहा छ। भनेपछि 8,64,000बाट 8 लाख भनेपछि यहाँ इन्ट्रेस्ट भनेको के हुन्छ? एमाउन्ट प्लस प्रिन्सिपल हुन्छ। यहाँबाट एमाउन्ट निकाल्नु पर्यो, यो प्रिन्सिपल उता माइनस हुन्छ भनेपछि इन्ट्रेस्टबाट प्रिन्सिपल, सरी एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट उता गयो भने के हुन्छ? माइनस हुन्छ। एमाउन्ट माइनस इन्ट्रेस्ट भनेको के हुन्छ? एमाउन्ट माइनस, हाम्रो यसमा इन्ट्रेस्ट चाहिएको, हाम्रो इन्ट्रेस्ट नगरेर प्रिन्सिपल एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल र इन्ट्रेस्ट जोडेपछि एमाउन्ट चाहिन्छ। अब यहाँ फर्स्टको इन्ट्रेस्ट निकाल्छ, पी र उता लगाऊ भनेपछि एमाउन्टबाट प्रिन्सिपल घटायो भने इन्ट्रेस्ट आउँछ आउँदैन? हो त्यही गर्यो। इन्ट्रेस्ट अफ फर्स्ट इयर भनेपछि अब फर्स्ट इयरको एमाउन्ट पनि थाहा छ, प्रिन्सिपल पनि थाहा छ सुरुको। भनेपछि यो भनेको एक वर्षको एमाउन्ट भनेको 8,64,000 छ, प्रिन्सिपल भनेको 8 लाख छ, यो दुईवटा भनेको कति आयो? 64,000 आयो। यो चाहिँ फर्स्ट इयरको इन्ट्रेस्ट भयो। अब सेकेन्ड इयरको इन्ट्रेस्ट पनि निकाल्छौँ। प्रिन्सिपल भनेको 8,64,000 भयो। जुन एमाउन्ट अब वर्षको जुन एन्डमा पाएँ, अब त्यो जुन त्यो पैसा भयो त्यो चाहिँ अब के भयो त्यसको लागि सेकेन्ड इयरको लागि त्यो प्रिन्सिपल हुन्छ है। ठ्याक्कै कम्पाउन्ड त्यही क्वेसन छ। जुन एमाउन्ट चाहिँ फर्स्ट इयरको जुन थियो, फर्स्ट इयरको जुन एमाउन्ट थियो नि हाम्रो कम्पाउन्ड एमाउन्ट 8,64,000 थियो नि, यो चाहिँ अब सेकेन्ड इयरको लागि यो के हुने भयो? प्रिन्सिपल हुने भयो, न्यू प्रिन्सिपल है, प्रिन्सिपल हुने भयो। त्यसैले प्रिन्सिपल भनेको 8,64,000 भयो। टाइम भनेको 1 इयर नै भइहाल्यो, किनभने एक वर्ष भइसक्यो, अब एक वर्ष मात्रै बाँकी छ। रेट भनेको 8% भयो। अब यसको कम्पाउन्ड इन्ट्रेस्ट लगाउँछौँ। कम्पाउन्ड इन्ट्रेस्ट अब कसरी भन्छ? सेमी एनुअली भनेछ, अब त्यो फर्मुला लगाउँछौँ। सेमी एनुअलीको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ? P bracket 1 plus R by 200 to the power 2T minus 1। Principal भनेको 8,64,000, 1 plus R भनेको 8 छ बाई 200, 2 इन्टु टी भनेको 1 इयर्स नै हो, माइनस 1। अब यसलाई हामीले सबै सल्भ गर्छ। सल्भ गर्दा कति आउँछ? 70,502.4 आउँछ। यो आफू गर्नु होला क्यालकुलेसन। यो 8,64,000 1 plus 8 by 200, 2 into 1 भनेको 2 हुन्छ। 8,64,000 यसलाई सल्भ गऱ्यो भने 665, 676 by 625 minus 1 आउँछ। यसको एलसिएम लिन्छ 625 हुन्छ। यहाँ 676 minus 625 हुन्छ। त्यसपछि 8,64,000 इन्टु यसलाई घटायो भने 51 हुन्छ बाई 625। यसलाई सल्भ गऱ्यो भने यति हुन्छ 70,502.4 हुन्छ। अब टोटल इन्ट्रेस्ट यो सेकेन्ड इयरको इन्ट्रेस्ट यो भयो, फर्स्ट इयरको इन्ट्रेस्ट हाम्रो कति छ? 64,000। यो दुइटै इन्ट्रेस्टलाई जोड्यो त्यो के आउँछ? टोटल इन्ट्रेस्ट आउँछ। त्यो भनेको कति हुन्छ? 1,34,502.4। भनेपछि हाम्रो त यहाँ 1,40,000 स्कुटर किन्नु भनेको तर हाम्रो इन्ट्रेस्ट त कति आयो? 1,34,000 मात्रै आयो। 1,34,502 आयो। भनेपछि उसले स्कुटर किन्न सक्दैन, किनभने यो पैसा कम भयो। 1,40,000 चाहिनु पर्ने ठाउँमा उसले 1,34,000 मात्रै पायो। भनेपछि उसलाई अझै 5,497 रुपिस point 6 rupees यति रुपियाँ चाहिन्छ अझै किन्नको लागि, त्यो त पुगेन। त्यसैले उसले के गर्छ? स्कुटर किन्न सक्दैन, जसको प्राइस 1,40,000, 1,40,000 पर्ने स्कुटर उसले अब किन्न सक्दैन, किनभने उसको पैसा सफिसियन्ट छैन। 5,497.6 रुपिस कम छ, त्यसरी यति भएपछि मात्रै किन्न सकिन्छ। त्यसैले यो उसले स्कुटर किन्न सकिँदैन, त्यति मात्रै लेख्छौँ। ल अब हामी क्वेसन नम्बर 2 को पनि हामीले क्वेसन नम्बर ए बी र सी गरेर तिनटै क्वेसन गऱ्यौँ। ल अब हामी क्वेसन नम्बर 3 तिर जाउँ। क्वेसन नम्बर 3 मा छ Gopal bought the tractor for rupees 9,60,000. Its value depreciated at the rate of 10% per annum. After 3 years, he sold the tractor for price which is rupees 3 lakh more than its depreciated price. के भन्छ भने गोपालले एउटा ट्र्याक्टर किन्यो कति 9,60,000 मा, त्यसको प्राइस चाहिँ डिप्रिसिएट गरे कति 10% पर एनम डिप्रिसिएट गरे। अनि 3 वर्षपछि उसले त्यो ट्र्याक्टर बेच्यो कतिमा rupees 3 lakh more than its depreciate price. Depreciate price भन्दा 3 लाख बढीमा उसले बेच्यो। अब नम्बर एमा सोधेछ what is R during the formula PT equal P bracket 1 minus R 100 per. यो आर भनेको के हुन्छ? रेट अफ डिप्रिसिएसन के हो। Number B find the selling price of the tractor. ल अब यसको हेर्नु original value of the price भनेको कति थियो? 9,60,000 थियो। रेट अफ डिप्रिसिएसन भनेको 10% थियो। टाइम भनेको हाम्रो कति छ? 3 इयर्स। अब भ्यालु अफ ट्र्याक्टर 3 वर्षपछिको ट्र्याक्टर प्राइस कति हुन्छ त्यो निकाल्ने भने भिटी इक्वल के हुन्छ? V 1 minus R by 100 to power T. VT भनेको टी भनेको चाहिँ 3 छ, भी भनेको 9,60,000, 1 माइनस are भनेको चाहिँ 10 छ, अब 100 to the power T भनेको 3 छ। यसलाई 9,60,000 इन्टु अब यसलाई सल्भ गरेर कति हुन्छ यो? 10 1 जा 10, 10 10 जा 100 भनेपछि कति हुन्छ? 1 माइनस 1 बाई 10 हुन्छ। यसको एलसिएम दियो भने कति हुन्छ यो? 10 हुन्छ। यहाँ के भने 1, 1ले यसलाई कति जान्छ? 10 जान्छ। 10 इन्टु 1 भनेको 10 माइनस 10ले यसलाई कति 1 चोटि 1 इन्टु 1 भनेको 1, 10 माइनस 1 भनेको कति हुन्छ? 9 बाई 10 हुन्छ। त्यो 9 बाई 10 छ, यहाँ क्युब छ, त्यसैले 9 क्युब बाई 10 क्युब हुन्छ। यसलाई हामीले सल्भ गर्दाखेरि कति आयो? भिटीको भ्यालु 6,99,840 रुपिस आयो। तर सेलिङ प्राइस अफ ट्र्याक्टर अब उसले 3 वर्षपछि यतिमा बेच्यो, 3 लाख बढीमा, डिप्रिसिएसन प्राइस भन्दा 3 लाख बढीमा बेच्यो भनेपछि अब उसको सेलिङ प्राइस अफ ट्र्याक्टर कति हुने? 6,99,840 थियो, अनि 3 लाख उसले बढीमा बेच्यो भनेपछि कति भयो? अनि त्यो दुइटालाई जोड्नु पऱ्यो भनेपछि कति हुन्छ? 6,99,840 प्लस रुपिस 3 लाख, यो दुइटालाई जोड्दाखेरि कति हुन्छ? 9,99,840 रुपिस उसले पायो। त्यही हुन्छ यसको एन्सर। ल अब नम्बर सीमा के भनेछ? नम्बर सीको हेर्नु त क्वेसन। नम्बर सीमा भनेछ if Gopal invest the selling amount of the tractor in gold for 1 year and the price of gold increases at the rate of 10% per annum, how much more or less the price of gold compared to the initial price of the tractor? के भनेको छ भने गोपालले अब त्यो ट्र्याक्टर किन्यो, यसो बेच्यो, त्यो ट्र्याक्टर त बेच्यो, कतिमा बेच्यो? 9,99,840 रुपिसमा त्यो के भन्छ त्यो ट्र्याक्टर बेच्यो। अब त्यो ट्र्याक्टर बेचिसकेपछि उसले के गर्यो, त्यो जुन पैसा आयो ट्र्याक्टरको प्राइस त्यसलाई चाहिँ के गर्यो? गोल्डमा इन्भेस्ट गर्यो। कति वर्षको लागि? 1 वर्षको लागि त्यसले के गर्यो? गोल्डमा इन्भेस्ट गर्यो। गोल्डमा इन्भेस्ट गर्यो कति वर्षको लागि? 1 वर्षको लागि उसले के गर्यो? गोल्डमा इन्भेस्ट गर्यो। ल अब गोल्डमा इन्भेस्ट गरिसकेपछि अब के हुन्छ भनेपछि त्यो गोल्डको प्राइस चाहिँ के गर्यो? बढ्यो। कतिले बढ्यो? 10% पर एनमले के गर्यो? बढ्यो। अब गोल्डमा बढेपछि त फाइदा हुने भयो, अवश्य फाइदा नै हुन्छ होला। अब त्यो क्यालकुलेसन गरेपछि थाहा हुन्छ। ल अब गोल्डमा बढ्यो। अब यसमा हामीलाई के सोधेछ भने how much more or less is the price of gold compare to the initial price of the tractor. के भनेको छ भने जुन सुरुमा ट्र्याक्टर किनेको थियो नि भनेको कतिमा किनेको थियो? 9,60,000 थियो नि जुन ट्र्याक्टर किनेको थियो 9,60,000मा। त्यो 9,60,000मा किनेको अब यो इन्भेस्ट गरेपछि 10% लगाएपछि बढी हुन्छ कि कम हुन्छ? इनिसियल प्राइस भन्दा कतिले बढी अथवा कतिले कम हुन्छ गोल्डको प्राइस, त्यो निकाल्न भनेको छ। बुझ्नुभयो नि क्वेसन? ल अब यो क्वेसनलाई हामीले सल्भ गर्नु पर्यो। अब कसरी गर्छ त्यसको लागि पहिला 10% लगाएर एक वर्षको एसपी भनेको अब जुन यो एसपी थियो अब यसको लागि ओरिजिनल प्राइस अब त्यही हुने भयो। अनि टाइम त थाहा छ 1 इयर्सको छ, अनि रेट त भनेको छ 10%, त्यो अनुसार हामीले गर्नु पर्यो अनि निकाल्नु पर्यो। ल अब हामी गर्छौँ कति हुन्छ ल हेर्नु त। ल सेलिङ प्राइस अफ ट्र्याक्टर जुन भनेको भी त्यो भनेको 9,99,840 जुन हाम्रो अलरेडी आइसक्यो त्यो अब यसमा लागि के हुन्छ? ओरिजिनल प्राइस त्यही हुन्छ 9,99,840 त्यसको ओरिजिनल प्राइस भयो। टाइम भनेको 1 इयर्स छँदैछ, रेट भनेको 10% छँदैछ। अब यसपछि price of gold after 1 years कति हुन्छ? VT is equal to what? We know that VT is equal to V1 plus R by 2 power T, बढ्यो त्यसरी प्लस गर्यो V1 भयो। यो V भनेको 9,99,840, 1 प्लस R भनेको कति छ? 10 छ, 10 upon 100 to the power T। यसलाई सल्भ गरेर कति आउँछ? 10,99,824 आउँछ। भनेपछि हाम्रो ओरिजिनल प्राइस त कति थियो? 9,60,000 मात्रै थियो, 9,60,000 थियो। अहिले कति आयो गोल्डको प्राइस त्यो गरेर 10,99,840 भन्छ। ओभियसली बढी आयो। बढी आएपछि कतिले बढी आयो भने सोधेछ, त्यो कतिले बढ्यो त कतिले कम भन्छ। ओभियसली बढी आएपछि कतिले बढी आयो भने बिचमा माइनस गर्नु पर्यो। Therefore price of gold is more by rupees 10,19,824 minus rupees 9,60,000। यो दुईलाई घटाउँदाखेरि कति आउँछ? 1,39,824 रुपिस बढी आयो। यसो हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल, अब हामी नेक्स्ट क्वेसन जान्छौँ, नम्बर 4। यो चाहिँ मनी एक्सचेन्जको क्वेसन हो। अब हेर्नु, नम्बर 4 मा के सोधेको छ? According to the money exchange rate 1 month ago, the buying rate of US dollar 1, buying rate कति US dollar 140 र सेलिङ रेट कति थियो? 141.20। How many dollar did a man receive with rupees 4,94,200? अब रिसिभ भनेपछि कुन रेट युज गर्नु पर्यो? सेलिङ रेट युज गर्नु पर्यो। डलर रिसिभ बाई म्यान भनेपछि कति हुन्छ? यसलाई यसले डिभाइड गर्नु पर्यो सेलिङ रेटले 141.20, त्यो गर्दाखेरि 3500 आयो डलर, त्यति पैसा उसले रिसिभ गर्ने पर्यो। Number B, how much Nepali rupees did another man receive while exchange US dollar 2500 on the same day? US dollar exchange गर्नु पर्यो भनेपछि कति नेपाली रुपिस कति पाउँछ? US dollar 25,000 exchange गर्दाखेरि कति नेपाली रुपिस आउँछ भने त्यतिखेर कुन रेट युज गर्नु पर्यो? बाइङ रेट युज गर्नु पर्यो। भनेपछि US dollar 1 भनेको 140 छ, डलर 2500 भनेको कति हुन्छ? मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 140 इन्टु 2500, त्यो भनेको 3,50,000 आयो। अब हेर्नु, डलर रिसिभ गर्नु पर्यो भने, डलर किन्न पर्यो भने के गर्नु पर्यो? सेलिङ रेट युज गर्नु पर्यो। अनि नेपाली रुपिस किन्न पर्यो भने के हुन्छ? बाइङ रेट युज गर्नु। त्यो बाइङ र सेलिङको कुरा बुझ्नु पर्यो। यहाँ दुईवटा केस छ। यहाँ डलर रिसिभ गर्नु भनेको छ, यतिमा कति डलर पाउँछ भनेपछि सेलिङ रेट युज गर्यो। अब यसलाई बेचेपछि कति पाउँछ नेपाली रुपिस भनेपछि त्यतिखेर बाइङ रेट युज गर्यो है, त्यो बुझ्नु पर्यो। ल, यो भयो। अब number C, After 2 weeks, the buying rate of US dollar become 142.80. By what percent was the Nepali currency devalued to find it? के भन्छ भने दुई हप्तापछि बाइङ रेट अफ कति भयो? 142.80। पहिला कति थियो? 141, 140 थियो, अहिले 142.80। कति पर्सेन्टले डिभ्यालुएट भयो सोधेको। बाइङ रेट भनेको 140 छ, दुई हप्तापछि कति? 142.80। कतिले डिभ्यालुएसन भयो भनेपछि यो माइनस यो by original price into 100% गर्नु पऱ्यो। भनेपछि 142.80 minus 140 upon 140 into 100%। यसलाई सल्भ गर्दा कति आउँछ? 2% आउँछ। त्यो 2%ले डिभाइड भयो भने त्यो लेख्छु, therefore by 2% Nepali currency was devalued, Nepali currency devalued भयो भनेर लेख्न सकिन्छ। ल, नेक्स्ट क्वेसन नम्बर 5। नम्बर 5 मा छ, the area of a triangular surface of square base pyramid 320 centimeter square। भनेपछि ट्रायङ्गुलर सर्फेसको एरिया भनेको यो दिएको छ, भनेको एलएसए दिएको है, एलएसए भनेको 320 छ। Length of side of base भनेपछि साइड त्यसको 60 सेन्टिमिटर छ। Write the formula to find the total surface square base pyramid. Square base पिरामिडको total surface formula लेख्नु भनेको छ। त्यो भनेको टोटल सर्फेस पिरामिडको के हुन्छ? A square plus 2L, A भनेको लेन्थ अफ बेस, एल भनेको स्ल्यान्ट हाइट। त्यसको नम्बर बी छ, find slant height of the pyramid. अब यसमा हामीले के के त्यस्तै लेख्छौँ? Length of side of base भनेको त्यो ए भनेको 60 centimeter, area of triangular surface भनेको 320, यो भनेको एलएसए हो, एलएसएको फर्मुला हुन्छ 2AL भनेको 320, 2 इन्टु ए भनेको कति 16 छ, into L equal 320, 2 into 16 भनेको 32 हुन्छ, 32 इन्टु एल भनेको 32 एल हुन्छ, इक्वल 320। यो 32 उता के हुन्छ? डिभाइड हुन्छ, 320 बाई 32, त्यो भनेको कति हुन्छ? 10 centimeter। Therefore the slant height of pyramid भनेको कति रहेछ? 10 सेन्टिमिटर। अब यसपछि हामीलाई भल्युम सोधेको छ। भल्युम अफ पिरामिडको फर्मुला छ 1/3 ए स्क्वायर एच। अब ए को भ्यालु थाहा छ हामीलाई, एचको भ्यालु त थाहा छैन, त्यसो एल एचको भ्यालु कहाँबाट आउँछ? L square equal to H square plus A by टूको whole square. यहाँबाट हामी युज गरेर एचको भ्यालु निकाल्छौँ। ल, त्यही गर्छौँ। ए भनेको 16, एल भनेको 10, एच भनेको थाहा छैन। We know that L square equal to H square plus A by two whole square. L square भनेको 10 स्क्वायर, एच भनेको थाहा छैन, ए भनेको 16 छ, 16 over two whole square, 10 square भनेको 100 equal H square plus 16 by 2 भनेको 8 हुन्छ, 8को स्क्वायर हुन्छ। अब यसलाई सल्भ गरेर हामी एचको भ्यालु निकाल्छौँ। ल हेर्नुहोस् त, अब 100 equal to H square plus 64, यो 64लाई यता ल्यायो भने के हुन्छ? माइनस हुन्छ, 100 minus 64 equal H square, यो घटायो भने कति हुन्छ? 36 हुन्छ, 36 equal H square, square उता भने के हुन्छ? रुट हुन्छ, root 36 equal h, therefore h भनेको कति हुन्छ? 6 सेन्टिमिटर। भनेपछि भोल्युम अफ पिरामिड भनेको कति रहेछ? 1/3 A square h, 1/3 into A भनेको कति छ? ए भनेको कति छ? 16 छ, 16को स्क्वायर इन्टु एच भनेको कति छ? 6। अब यसलाई सल्भ गर्छौँ, 1/3 इन्टु 16को स्क्वायर भनेको 256 इन्टु 6, यसलाई सल्भ गर्यो भने 3 1 3, 3 2 6, 256 इन्टु 2 भनेको कति हुन्छ? 512 centimeter cube. Therefore the volume of pyramid भनेको कति हुन्छ? 512 सेन्टिमिटर क्युब हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर 6। नम्बर 6मा त the combined solid object is given inside the cone and hemisphere. यो एउटा कम्बाइन्ड सोलिड छ जसमा चाहिँ कोन र हेमिस्फियरले बनेको छ भनेको छ। अनि यसमा टोटल हाइट भनेको कति हुन्छ? 35। यो पुरै यसको पुरै हाइट भनेको 35 सेन्टिमिटर दिएको छ। अनि त्यसपछि हाइट अफ कोन, यो माथिको जुन कोन छ, सरी यो तलको जुन कोन छ यसको हाइट चाहिँ कति दिएको छ भनेपछि 20 सेन्टिमिटर दिएको छ। अब यसमा हामीले निकाल्नु भनेपछि के के सोध्छ हेर्नु त। Write the relation among height and radius and slant height of the cone. यसको फर्मुला लेख्नु भनेको हाइट एच आर र एलको रिलेसन भनेपछि L square equal to H square plus R square, त्यही हुन्छ। अनि त्यसपछि होइन total surface area of the solid, यसको टोटल सर्फेस एरिया सोलिडको निकाल्नु भनेपछि के हुन्छ, हेमिस्फियर र कोनको भनेपछि टोटल हाइट भनेको 35 छ, यो भनेको 20 छ, भनेपछि यतिको। अब रेडियस अफ कोन, यसको रेडियस अफ कोन कति हुन्छ भनेपछि योबाट यो घटाउनु पऱ्यो भनेपछि 35 माइनस 20 भनेको कति हुन्छ, 15 सेन्टिमिटर। अब टिएससी अफ सोलिड निकाल्नु भनेको छ, त्यसैले दुइटैलाई जोड्छौँ भनेपछि टिएससी अफ सोलिड। अब यस टिएससी अफ सोलिड निकाल्नुको लागि फर्मुला के छ, 2 pi r square plus pi r L छ। अब एलको भ्यालु त थाहा छैन हामीलाई, त्यसै पहिले सुरु एलको भ्यालु निकाल्छौँ, त्यो भनेको L square equal to H square plus R square, L square equal to H भनेको छ, अहिले भर्खर निकालेको थिएँ, एच भनेको 20, आर भनेको 15, यो सल्भ गर्छौँ अनि कति हुन्छ यो एल स्क्वायर इक्वल टु 20को स्क्वायर 400, 15को स्क्वायर 225, यो दुईवटा जोडेर 625 हुन्छ, स्क्वायर गरेर रुट हुन्छ, रुट 625, त्यो भनेको कति हुन्छ 25 centimetre. Slant height of cone भनेको कति रहेछ 25 सेन्टिमिटर। अब टिएससी अफ सोलिड भनेको 2 pi r square plus 2 pi r L, यो दुईवटाबाट पाई आर स्क्वायर कमन आउँछ अनि के बाँकी हुन्छ 2 आर बाँकी हुन्छ, यताबाट यताबाट एल बाँकी हुन्छ, पाईको भ्यालु 20/7, आर भनेको 15 छ, 2 इन्टु are भनेको 15 छ, प्लस एल भनेको 25, अहिले भर्खर निकाल्यो, यसलाई सल्भ गर्छ 22/7 इन्टु 15, 2 इन्टु 15 भनेको 30 प्लस 25, 30 प्लस 25 भनेको कति हुन्छ 55 हुन्छ। त्यसो 22/7 इन्टु 15 इन्टु 25, यसलाई सल्भ गरेर कति हुन्छ 2592.8 8571.8571 centimeter square आउँछ। यसै हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल नेक्स्ट क्वेसन नम्बर सी छ। नम्बर सीमा के छ, are total surface area and curved surface area of the solid equal. Curved surface area total surface area यो सोलिडको इक्वल हुन्छ कि हुन्छ भने किन हुन्छ त्यो जस्टिफाई गर्नु भनेको छ। ल यो टोटल सर्फेस एरिया भनेको 2592.857 centimeter square, curved surface area पनि त्यही हुन्छ, formula 2 pi square plus pi, त्यो भने यति नै आउँछ, सेम नै आउँछ, दुइटैको सेम आउँछ। अनि के लेख्यो, yes total surface area and curved surface area of solid are equal because the base of the cone and flat surface area are joined leaving only curved surface area. अब total surface area curved surface equal हुन्छ किनभने त्यो कोनको जुन बेस हुन्छ, जुन त्यो कोन छ यसको जुन बेस छ, यो बेस चाहिँ के हुन्छ, बेस र फ्ल्याट सर्फेस एउटै टाइममा जोइन गरेको कारणले यो कर्भ सर्फेस एरिया मात्रै भनेको बाहिरको पार्ट मात्रै देखिन्छ, त्यसैले curved surface area total surface area के हुन्छ इक्वल हुन्छ, त्यही भनेको। ल हेर्नु त अब नेक्स्ट क्वेसन। अब हामी नम्बर 7 तिर जाउँ। ल नम्बर 7 मा छ, A rectangular hall is 46 feet long and 24 feet broad. It has 4 windows of area 24 square feet each and 2 doors of size 7 feet into 4 feet each. The height of the hall is 10 feet. Number A so it's what the cost of coloring is four wall excluding doors and windows at the rate of rupees 65 per square feet. के भनेको छ भने एउटा रेक्टेङ्गुलर हल छ जसको लेन्थ चाहिँ 46 फिट लङ छ, यसको ब्रेथ अथवा ब्रोड 24 फिट छ, अनि त्यो रुममा चाहिँ चारवटा विन्डो छ, चारवटा झ्याल छ जसको एरिया चाहिँ 24 स्क्वायर फिट, एउटाको चाहिँ 24 स्क्वायर फिट छ भने चारवटा कति हुन्छ त्यो निकाल्नै पर्यो। त्यसरी दुईवटा डोर छ जसको साइज चाहिँ 7 फिट इन्टु 4 फिट छ, भनेपछि एउटा डोरको साइज चाहिँ 7 फिट इन्टु 4 फिट हो भने दुईवटा डोरको कति हुन्छ त्यो पनि निकाल्नै पर्यो। अनि त्यो हलको हाइट चाहिँ कति छ 10 फिट छ भनेको छ। अब नम्बर एमा के छ, what the cost of coloring is four wall. अब त्यो रुम रेक्टेङ्गुलर हल जुन रुम थियो रेक्टेङ्गुलर हल, त्यसको चाहिँ फोर वाल्सलाई कलर गर्दा कति पैसा लाग्छ एक्सक्लुडिङ डोर र विन्डो, डोर र विन्डोज बाहेक भनेपछि डोर र विन्डोजको एरिया निकाल्नु पर्यो, फोर वाल्सको पनि एरिया निकाल्नु पर्यो, अनि त्यसलाई घटाउनु पर्यो, फोर वाल्सको एरियाबाट डोर्स र विन्डोलाई घटाउनु पर्यो। अनि टोटल कस्ट भनेको एरिया इन्टु रेट, त्यो एरिया आउँछ, अनि यसको रेट भनेको दिएको छ हामीलाई रुपिस 65 पर स्क्वायर फिट दिएको छ त्यसको रेट, भनेपछि त्यस्तो चालु गर्नु पर्यो। ल हेर्नु त पहिला सुरुमा रेक्टेङ्गलको लेन्थ भनेको 46 फिट, ब्रेथ 24 फिट र हाइट भनेको 10 फिट। एरिया फोर वाल्सको फर्मुला छ 2S bracket L plus P, 2 into S भनेको छ 10, एल भनेको 46 प्लस 24, यसलाई सल्भ गर्दा कति आउँछ 1400 फिट स्क्वायर आउँछ, त्यो आफै गर्नु होला। ल त्यसै गरी डोर्सको पनि निकाल्छौँ र विन्डोजको पनि निकाल्छौँ। विन्डोज भनेको कतिवटा विन्डोज छ, चारवटा छ, एउटाको 24 स्क्वायर फिट एरिया भनेपछि टोटल कति हुन्छ 4 इन्टु 24, त्यो भनेको 96 स्क्वायर फिट हुन्छ। त्यसै डोर्स भनेको दुईवटा डोर्स छ, लेन्थ 7 र ब्रेथ 4, भनेपछि टोटल एरिया कति हुन्छ 2 इन्टु 7 इन्टु 4, त्यो भनेको 56 फिट स्क्वायर। अब एरिया फोर वाल्स कति हुने भयो एक्सक्लुडिङ डोर र विन्डो, एरिया फोर वाल्स भनेको 1400 फिट स्क्वायर छ, अनि विन्डोजको 96 छ, डोर्सको छ 56 हुन्छ। यो तिनवटालाई घटाउने कति हुन्छ 1248 फिट स्क्वायर आउँछ यसको एरिया। अब टोटल कस्ट भनेको एरिया इन्टु रेट हुन्छ, हाम्रो रेट भनेको 65 दिएको छ। ल हेर्नुहोस् त अब त्यसपछि त्यसपछि हामीले रेट अफ कलरिङ भने rupees 65 per feet square भने टोटल कस्ट भनेको एरिया इन्टु रेट, एरिया भनेको 1248 आयो अनि कस्ट भनेको छ रेट अफ कस्ट भनेको 65 छ। यो दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ रुपिस 81,120 रुपिस आउँछ। यसरी हामीले क्वेसन गर्न सक्छौँ। अब नम्बरमा छ is rupees 42,000 sufficient to pay tile of 2 feet into rupees on floor at rate of 150 per tile and justify with your calculation। के भन्छ भने 40 यो टाइल्सलाई हामीले पे गऱ्यो भने 2 feet into 2 feet भने यसको टाइल्सको एरिया भनेको छ, एरिया निकाल्छ 2 feet into 4 feet square हुन्छ। अनि फ्लोरलाई गर्दाखेरि एट the rate 150 एउटा टाइलको 150 गर्दाखेरि 42,000 पुग्छ पुग्दैन, सफिसियन्ट हुन्छ कि हुँदैन सोधेछ। ल हेर्नु त कस्तो आएको छ, 4 फ्लोर लेन्थ भनेको 46 छ, ब्रेथमा 24 छ, एरिया फ्लोर भनेको एल इन्टु बी हुन्छ। हेर्नु चाहिँ यतिको छ 46 र 24, एरिया फ्लोर भनेको एल इन्टु बी हुन्छ, 46 इन्टु 24 गर्दा 1104 फिट स्क्वायर आउँछ। अनि एरिया अफ टाइल्स भनेको 2 feet into 4 feet square हुन्छ। अब नम्बर अफ टाइल्स, अब एउटा टाइल्सको त 150 हुन्छ भनेपछि कतिवटा टाइल्स चाहिन्छ त्यो पनि निकाल्नु पऱ्यो। भनेपछि नम्बर अफ टाइल्स भनेको के हुन्छ, area floor by area of tiles भनेपछि 1104 बाई 4 त्यो भनेको 276 हुन्छ। एउटा टाइलको 150 रुपिस हो भने 276 टाइलको कति हुन्छ त्यो निकाल्नु पऱ्यो। भनेपछि cost of one tile rupees 150, cost of 276 tile भनेको 150 इन्टु 276 त्यो भनेको 41,400 भनेपछि यो त ओभियसली योभन्दा बढी आयो आएको होइन, भनेपछि के रहेछ पुग्दो रहेछ। Rupees 42,000 is greater than rupees 41,400 ठुलो रहेछ। It is more by कतिले बढी हुँदो रहेछ, घटाउँदाखेरि कति आयो 600 भनेपछि यस 42,000 is sufficient भनेपछि 600 रुपिस बढी भयो। त्यसैले यो 42,000 रुपिस सफिसियन्ट भयो पे गर्नको लागि, त्यही सोधेको। ल अब नेक्स्ट क्वेसन, यो चाहिँ अल्जेब्राबाट हो। नेक्स्ट क्वेसन के छ अल्जेब्राको सिक्वेन्स एन्ड सिरिजबाट। There are 3 arithmetic means between 6 and 54। 6 र 54 को बिचमा 6 छ, यहाँ 54 छ, यो दुईटाको बिचमा तिनवटा मिन छ, जस्तै M1 M2 M3 तिनवटा मिन छ। अनि फर्स्ट टर्म, यो जुन फर्स्ट टर्म चाहिँ अब यहाँ नम्बरमा के छ, फर्स्ट टर्म चाहिँ ए छ, लास्ट टर्म चाहिँ बी छ, नम्बर अफ मिन्स एन छ भने कमन डिफरेन्सको फर्मुला लेख्नु हुन्छ भने D equal to B minus A by N plus 1 भइहाल्यो। नम्बर बीमा छ final all the arithmetic means छ भने 6 र 54 को बिचमा जुन तिनवटा मिन छ यो यसको भ्यालु कति कति हो त्यो निकाल्नु भनेको छ। भनेपछि फर्स्ट मिन फर्स्ट टर्म थाहा छ, सेकेन्ड लास्ट टर्म पनि थाहा छ। भनेपछि नम्बर अफ मिन्स भनेको तिनवटा मिन्स भनेको छ। कमन डिफरेन्स भनेको B minus A by N plus 1, B भनेको 54, एन वान ए भनेको 6 अनि नम्बर अफ मिन्स भनेको कति छ 3, एन भनेको नम्बर अफ मिन्स है। अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ 12 आउँछ। अब फर्स्ट मिन अथवा M1 अथवा सेकेन्ड टर्म भन्नु एउटै कुरा हो, त्यो भनेको ए प्लस डी हुन्छ। त्यसपछि M2 भनेको ए प्लस 2D हुन्छ अनि M3 भनेको ए प्लस 3D हुन्छ। यो फर्मुला लगाएर हामी यो तिनवटा निकाल्छौँ। हेर्नुहोस् त, M1 भनेको ए प्लस डी, त्यो भनेको 6 प्लस 12 त्यो भनेको 18, M2 भनेको ए प्लस 2D, यसलाई सल्भ गर्यो भने 30 हुन्छ, M3 भनेको ए प्लस 3, यसलाई सल्भ गर्नु कति हुन्छ 42 हुन्छ। Therefore all the means are कति रहेछ 18, 30 र 42 रहेछ। त्यसै गरी नम्बर सीमा सोधेछ how many terms should be added after 54 so that sum of the new sequence become 600। अब फर्स्ट भनेको 6, अब कतिवटा यहाँबाट गर्दै गर्दै फर्स्ट भयो, सेकेन्ड भनेको 18 छ हाम्रो, थर्ड भनेको 30 छ, फोर्थ भनेको 42 छ। अब त्यसपछि कति आउँछ, कतिको डिफ्रेन्स आएको छ यसमा 12को डिफ्रेन्स, 42 प्लस 12 भनेको कति हुन्छ, 42 प्लस 12, 42 प्लस 12 भनेपछि 54। ल 54, ल ठिक छ। भनेपछि यो हेर्नुहोस् त, यो थर्ड नम्बरको सी नम्बरको के हुन्छ, first second third fourth fifth, fifth अनि यहाँ के हुन्छ how many terms should be added after, यो के हुन्छ 54 पछि कतिवटा टर्म्स चाहिँ जोड्यो भने, यसको सिक्वेन्सको सम चाहिँ कति हुन्छ भने 600 भन्छ। 54 पछिको है, 54 पछिको कतिवटा टर्म्सहरू जोड्यो भने यसको सम चाहिँ 64 हुन्छ, 64 हुन्छ भने चाहिँ। भनेपछि अब फर्स्ट टर्म भनेको हाम्रो 6 छ, कमन डिफरेन्स भनेको 12 छ, सम सिक्वेन्स 600। अब यहाँसम्म यो 54सम्म भनेको छ, 54 पछि भनेपछि यसको लागि यो निकाल्नु पऱ्यो, यसको नम्बर अफ टर्म्स कतिवटा हुन्छ भनेपछि टिएन भनेको 54 भयो। अब टिएनको फर्मुला के छ, A plus N minus 1 into D छ, यसको 54, ए भनेको चाहिँ 6, एन भनेको थाहा छैन, डी भयो, डी भनेको छ 12, यसको 54। यसलाई सल्भ गर्छु, यहाँबाट एनको निकाल्छौँ, यो 6लाई उता लग्छौँ, 54 माइनस 6 भयो, n minus 1 into 12 equal 54 minus 6, n minus 1 into 12 equal to 48 भयो। यो 12 के हुन्छ डिभाइड हुन्छ 48 बाई 12, भनेपछि n minus 1 equal 4, भनेपछि एन इक्वल कति 4 प्लस 1 भनेको 5, भनेपछि 5वटा टर्म रहेछ। हेर्नुहोस् त यहाँबाट 1 2 3 4 5, भनेपछि 54सम्म कति रहेछ 5वटा टर्म रहेछ। यो ओभियसली निकालिहाल्यो, हामीले यहाँबाट म्यानुअली पनि गरेर निकाल्न सक्यौँ, 5वटा टर्म रहेछ। अब 54 पछि कतिवटा टर्म्सहरू हुन्छ जसलाई जोड्यो भने चाहिँ 600 हुन्छ भने चाहिँ है। भनेपछि अब एसएनको फर्मुला के छ, n by 2 2a plus n minus 1 into d, S भनेको 600, n by 2 2 into a भनेको छ 6 छ, n minus 1 into d भनेको छ 12 छ। अब यसलाई सल्भ गरौँ, 600 इन्टु 2 भनेको 1200, एनको n 2 6 12 plus n minus 1 into 12, अब 1200 is equal n 12 plus n into 12 भनेको 12 plus into minus minus 1 into 12 भनेको 12, 12 equal to, अब यहाँबाट के हुन्छ भनेपछि प्लस 12 र माइनस 12 कटिन्छ, 12 n into n भनेको 12 n square, यो 12 त के हुन्छ डिभाइड हुन्छ, भनेपछि 1200 by 12 equal to n square भयो। भनेपछि 1200 बाई 12 भनेको कति हुन्छ 100 हुन्छ, 100 इक्वल एन स्क्वायर, यो स्क्वायर के हुन्छ रुट हुन्छ, रुट एन 100 भयो, त्यो भनेको 10, भनेपछि 10वटा टर्म्सहरू, भनेपछि यो पछि 10वटा टर्म्सहरू जोड्दाखेरि 600 हुन्छ। अब भनेपछि कतिवटा टर्म्स भयो, 9वटा टर्म कतिवटा जोड्नु पऱ्यो, पहिलाको टर्म्स भनेको 5वटा थियो, अनि यसपछि कतिवटा रहेछ 10वटा हुन्छ, कतिवटा टर्म्सहरू जोड्नु पर्दो रहेछ 10बाट यो घटाउनु पऱ्यो, भनेपछि 10 माइनस 5 भनेको कति हुन्छ 5वटा टर्म्स रहेछ। यसै हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल नेक्स्ट क्वेसन नम्बर 9। नम्बर 9 यो चाहिँ क्वाड्रेटिक इक्वेसनको क्वेसन हो। In the right angle triangle the hypotenuse is 6 meter more than the twice the length of its shorter side. The remaining side is 2 meter less than the hypotenuse. के भन्छ भने एउटा राइट एंगल ट्रायंगल छ जसको हाइपोटेनस चाहिँ 6 meter more than the twice the length of the shorter side. Shorter side को भन्दा 6 मिटर बढी छ त्यसको हाइपोटेनस भनेको चाहिँ, अनि रिमेनिङ साइड चाहिँ 2 मिटर हाइपोटेनस भन्दा 2 मिटर कम छ। भनेपछि नम्बर एमा के छ यो shorter side of triangle भनेको एक्स छ भने अरू साइडहरू लेख्नु भन्छ भने हाइपोटेनस भनेको कति हुने भयो 6 meter more than length of shorter side भनेको एक्स थियो भने यो 6 मिटर मोर भनेपछि 6 प्लस 2x हुने भयो अथवा 2x plus 6 हुने भयो, एउटै कुरा हो। त्यो रिमेनिङ साइड अर्को साइड भनेको कति हुने भयो, अब remaining side 2 meter less than hypotenuse, hypotenuse भन्दा 2 मिटर कम भनेपछि यो 2x plus 6 थियो भने 2 मिटर कम भनेपछि माइनस 2 गर्नु पऱ्यो, भनेपछि कति हुन्छ 2x 6 minus 2 भनेको 4 भनेपछि 2x plus 4। अब यसलाई हामीले यसलाई एच भयो, यसलाई पी मानिदिउँ, यसलाई पी मानिदिउँ, पर्पेन्डिकुलर बेस मानिदिउँ, ल त्यही गर्नु पऱ्यो। अब हेर्नुहोस् त, फाइन्ड अल the side, अब सबै साइडहरू निकाल्नु भनेको छ, भनेपछि h square equal p square plus b square छ। एच भनेको यहाँबाट निक्लिसक्यो 2x plus 6 whole square भयो, पर्पेन्डिकुलर भनेको ए मान्छौँ 2x plus 4 अनि यो बेस भनेको एक्स मान्छौँ, यसलाई सल्भ गर्छौँ र भ्यालु निकाल्छौँ। A plus b whole square, a square plus 2ab plus b square, यतापट्टि a plus b whole square भनेको a square plus 2ab plus b square plus यसलाई एक्स स्क्वायर भइहाल्यो, 2x whole square भनेको 4x square plus 2 2 4, 4 6 24x भयो, 6 स्क्वायर भनेको 36, यो भनेको 4x square plus 2 2 4, 4 16x square plus 4 square 16 plus x square. अनि यसपछि यसलाई जिरो भयो, यस सबैलाई उता लगाउँ, 4x square plus 4x square plus x square भनेको 5x square भयो, यो 4x square गर्दा माइनस हुन्छ, त्यसपछि 16x भयो यहाँ प्लस 24x गर्दा माइनस 24x, अनि यहाँ प्लस 16 प्लस 36 गर्दा माइनस 36। अब 5x बाट 4x गर्दा एक्स स्क्वायर भयो, 16बाट 24 गर्दा माइनस 8 हुन्छ, 16बाट 36 गर्दा माइनस 20 हुन्छ, इक्वल टु 0। यहाँ 1 छ, यहाँ 20, 1 इन्टु 20 भनेको 20, भनेपछि दुईवटा नम्बर यस्तो निकाल्नु पऱ्यो जसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 20 हुन्छ र माइनस गऱ्यो भने कति हुन्छ 4 8 हुन्छ। भनेपछि कति रहेछ 10 माइनस 10 2 जा 10 माइनस 2 भनेको 8, भनेपछि 10 माइनस 2 रहेछ। भनेपछि x square minus 10 minus 2x minus 20 equal 0, यसलाई ब्राकेटबाट बाहिर निकालौँ, x square minus 10 into x भने 10x minus minus plus हुन्छ, 2 इन्टु एक्स भने 2x minus 20 equal 0। यो दुईवटा कमन के हुन्छ एक्स कमन, के बाँकी एक्स बाँकी माइनस 10 बाँकी, यो दुईवटा कमन के हुन्छ 2 कमन, के बाँकी x minus 10 equal 0। यो र यो सेम आयो, एक्स माइनस 10 र एक्स प्लस 2। अब either x minus 10 equal to 0, therefore यो माइनस 10 उता के हुन्छ प्लस 10, 0 प्लस 10 भनेको 10, भनेपछि एक्सको भ्यालु कति रहेछ 10 आयो। ल त्यसै गरी अर्को x plus 2 equal to 0 भनेपछि एक्स इक्वल कति हुन्छ माइनस 2। अब यो त लेन्थ हो, लेन्थ कहिले नेगेटिभ हुन्छ, साइड हो, साइड कहिले नेगेटिभ हुन्छ हुँदैन, यो त इम्पोसिबल हो। Since side cannot be negative, so taking x equal कति हुन्छ 10 मिटर लियो। अब बेस भनेको एक्स हो, त्यो भनेको 10 मिटर छ, हाइपोटेनस भनेको 2x plus 6 हो, भनेपछि 2 इन्टु 10 प्लस 6 गरेर 26 मिटर आयो। पर्पेन्डिकुलर भनेको 2x plus 4 हो, जुन चाहिँ कति आयो 2 इन्टु 10 प्लस 4, त्यो भनेको 24 मिटर। भनेपछि रिक्वायर्ड साइड कति रहेछ 10 मिटर, 26 मिटर र 24 मिटर रहेछ। यस हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल next question number C, number सीमा छ के, A new square is constructed such that its diagonal is equal to the hypotenuse of a triangle. अब यसबाट त्यहाँबाट एउटा नयाँ स्क्वायर बनायो, नयाँ स्क्वायर कसरी हिसाबले बनायो, डायगोनल चाहिँ कुनसँग हाइपोटेनससँग इक्वल छ भनेको छ। भनेपछि हाइपोटेनस हाम्रो कति आएको थियो 26 आएको थियो, भनेपछि 26सँग इक्वल छ त्यसको डायगोनल है। जस्तै एउटा स्क्वायर बनायो, सपोज यो स्क्वायर छ, अब यसको हाइपोटेनस जति थियो त्यो नै यसको डायगोनल, यो डायगोनल कति हुने भयो, यसको हाइपोटेनस जति थियो भने 26 मिटर थियो भनेपछि डायगोनल पनि 26 मिटर भयो। अब यसको एरिया अफ स्क्वायर चाहिँ एरिया अफ ट्रायङ्गल भन्दा कतिले बढी हुन्छ भन्ने सोध्यो। भनेपछि एरिया अफ स्क्वायरको फर्मुला थाहा छ, डायगोनल दियो भने के हुन्छ, हुन त एल स्क्वायर हो यदि लेन्थ दिएको छ भने, तर डायगोनल दिएको छ यहाँ, त्यसैले 1/2 डी स्क्वायर लगाउँछौँ। त्यसलाई पछि 1/2 इन्टु डी भनेको छ 26 मिटर छ। अनि यसलाई सल्भ गर्दा कति आउँछ 338 मिटर स्क्वायर हुन्छ। एरिया अफ ट्रायङ्गल भनेको 1/2 पी इन्टु बी, यसलाई पनि सल्भ गर्दा कति हुन्छ 120 मिटर स्क्वायर हुन्छ। कतिले बढी भयो भनेपछि माइनस गर्नु पऱ्यो। Area of square is more than area of triangle by 338 meter square minus 120 meter square, यसलाई घटाउन कति आउँछ 218 मिटर स्क्वायर आउँछ। यस हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ।
यो चाहिँ एक्सपोनेन्सियल इक्वेसनको क्वेसन हो, 10 को number A. Solve 3 to the power x plus 3 plus 1 upon 3 to the power x equal to 28 हुन्छ भनेर भनेको छ। 3 to the power x plus 3 plus 1 upon 3 to the power x equal to 28। अब यसलाई टुक्राउनु पर्यो भनेपछि 3 to the power x into 3 को power 3 plus 1 upon 3 को power x equal 28। 3 को पावर x into 3 को पावर के भनेको कति हुन्छ 27 plus 1 upon 3 को पावर x equal 28। अब यो जुन 3 को पावर x छ यसलाई हामी के सपोज गर्छौँ, a suppose गर्छौँ। लेट 3 को पावर x equal a भनेपछि के हुन्छ 27 इन्टु a भनेको 27 a plus 1 upon a equal 20। यता तल के भने 1 हुन्छ, 1 र a को एलसिएम a हुन्छ। 1 यसलाई कति जान्छ a चोटि जान्छ, a into 27 a भनेको 27 a square plus a ले यसलाई कतिचोटि 1 चोटि, 1 इन्टु 1 भनेको 1 equal to 28। Cross multiply गरौँ, 27 a square plus 1 equal to 28 into a भनेको 28 a, यो प्लस 28 ले के हुन्छ माइनस हुन्छ, भनेपछि 27 a square minus 28 a plus 1 equal to 0। अब यसलाई फ्याक्टराइज गरेर 27 इन्टु 1 भनेको 27, दुईवटा नम्बर यस्तो निकाल्नु पऱ्यो जसलाई मल्टिप्लाई गऱ्यो भने 27 हुन्छ र प्लस गऱ्यो भने कति हुन्छ 28 हुन्छ भनेर। भनेपछि यहाँ रहेछ 27 र 1 रहेछ, भनेपछि 27 a square minus 27 plus 1 a plus 1 equal to 0। यसलाई ब्राकेटमा बाहिर निकाल्नु, 27 a square minus 27 into a भनेको 27 a minus into plus भने माइनस 1 इन्टु ए भने a plus 1 equal to 0। यो दुईवटा कमन के हुन्छ 27 a common, के बाँकी ए बाँकी, यताबाट माइनस यताबाट के छैन भनेपछि 1 बाँकी, यताबाट के छैन कमन माइनस 1, अनि के हुन्छ a minus 1, यो रेसियोमा आयो भनेपछि a minus 1 27 a minus 1 equal 0। अब either a minus 1 equal 0, यो माइनस 1 उता लग्यो प्लस 1, 0 प्लस 1 भनेको 1। अब ए को ठाउँ ए को भ्यालु के गर्छु रिप्लेस गर्छु भनेपछि 3 को पावर x equal a हो कि होइन, अनि ए को ठाउँमा 3 को पावर x राख्छु भनेपछि 3 को पावर x equal 1, 3 को पावर x equal 1 भनेको 3 को पावर 0, 3 3 हट्यो, बेस सेम छ त्यसरी पावर इक्वल हुन्छ भनेपछि x equal कति भयो 0 भयो। ल त्यसै गरी फेरि अर्को 27 a minus 1 equal 0, यो माइनस 1 उता लग्यो भने के हुन्छ प्लस 1, त्यसपछि ए इक्वल यो 27 उता लग्यो भने के हुन्छ डिभाइड 1 बाई 27। अब ए भनेको कति हो 3 को पावर x suppose गरेछौ, 3 को power x equal 1 by 27, 3 को पावर x equal यो भनेको के हुन्छ 1 बाई 3 को पावर क्युब। अब यहाँ 3 को पावर x छ भने चाहिँ यसलाई पनि 3 को पावर समथिङ हुन्छ, यसलाई माथि ल्याएर के हुन्छ 3 को पावर माइनस 3 हुन्छ, भनेपछि के हुन्छ 3 3 सेम छ, बेस बेस सेम छ, त्यसरी पावर इक्वल भनेपछि x equal कति भयो माइनस 3, भनेपछि यहाँबाट के आयो x को भ्यालु 0 आयो, अर्को भ्यालु कति आयो माइनस 3 आयो, भनेपछि x को भ्यालु कति रहेछ 0 र माइनस 3 रहेछ। यसो चालले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, जुन चाहिँ अल्जेब्रिक फ्र्याक्सनको क्वेसन हो, जुन चाहिँ नम्बर बी के छ भने क्वेसन सिम्प्लिफाई। ल यसमा सिम्प्लिफाई गर्नु भने चाहिँ हेर्न सक्नुहुन्छ के छ 2 upon 1 plus x square minus 4 upon 1 minus x को पावर 4 छ है। भनेपछि अब के छ यो सेम छ अरे माइनस 4 को 4 नै भयो। अब 1 माइनस एक्स को पावर 4 लाई 1 माइनस एक्स को पावर 4 भनेपछि a square minus b square लगाउँछौँ, 1 लाई हामी 1 को स्क्वायर लेख्छौँ, यसलाई हामी एक्स स्क्वायर को होल स्क्वायर लेख्छौँ, भनेपछि a square minus b square को लगाउँछौँ, जुन चाहिँ कति हो a plus b a minus b हो, त्यो लगाउँछौँ। ए भनेको 1 छ, बी भनेको एक्स भनेपछि 1, यो सेम छ अरे minus 4 upon a plus b भनेको 1 plus x square, a minus b भनेको 1 माइनस एक्स स्क्वायर। अब यसको एलसिएम लिन्छु, एलसिएम कति हुन्छ 1 plus x square 1 minus x square. अब यहाँ के 1 प्लस एक्स यहाँ के छैन 1 माइनस एक्स स्क्वायर छैन, यसले यो माथिसँग मल्टिप्लाई गर्नुपर्छ 2 bracket 1 minus x square भयो माइनस यताबाट यहाँ जे छ यहाँ पनि त्यही छ भने यहाँ 4 भयो। अब मल्टिप्लाई गरौँ 2 1 2 plus into minus minus 2 into x square 2 x square minus 4 upon तलको जे छ त्यही सार्छु। अब माइनस 2 एक्स स्क्वायर भइहाल्यो, 2बाट 4 घटाउनु कति हुन्छ माइनस 2 हुन्छ, अपन तलको जे छ त्यही लेख्छ 1 plus x square 1 minus x square. अब यहाँबाट के हुन्छ माइनस 2 कमन, अनि के बाँकी हुन्छ एक्स स्क्वायर, अनि यहाँ माइनस छ भने चाहिँ माइनस इन्टु प्लस हुन्छ यहाँ, अनि 2 1 2 भयो upon 1 plus x 1 minus x। अब 1 प्लस एक्स स्क्वायर र एक्स प्लस 1 भने एउटै कुरा भनेपछि यो र के हुन्छ काटिन्छ, भनेपछि minus 2 upon 1 minus x square. अब minus 2 upon 1 minus x square छ भने चाहिँ यसलाई के माइनस 2 अपन यहाँबाट माइनस कमन लियो भने के हुन्छ एक्स स्क्वायर अगाडि हुन्छ 1 पछाडि हुन्छ, किनभने प्लस इन्टु माइनस माइनस भयो एक्स स्क्वायर भयो, अब 1 त प्लस छ माइनस इन्टु माइनस भने प्लस भयो, अब यो माइनस र माइनस कटिन्छ अनि कति हुन्छ 2 by x square minus 1 हुन्छ, त्यही यसको एन्सर। यस्तो चालले हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यो, यस्तो चालले हामीले यो सक्यो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। अब जियोमेट्रीको क्वेसन जुन नम्बर 11 को क्वेसन हो। ल हेर्नुहोस् त, Two triangles PQS and PQT are standing on the same base PQ and to the same parallel PQ and ST। ल अब दुईटा ट्रायङ्गल छ, एउटा यो PQT भनेको छ, अर्को PQS भन्छ। यो दुईटा ट्रायङ्गलको एउटै बेस छ PQ छ र एउटै प्यारल छ PQ र ST छ भने नम्बर एमा सोधेछ name the triangle which is equal to the area of triangle PQT। यो ट्रायङ्गल PQT सँग इक्वल हुने एरिया अफ ट्रायङ्गल कुन छ QST।
QST छ कि छैन? हो, त्यही हिसाबले QST सँग यो PQT सँग कुन छ इक्वल? QST equal छ, किनभने यसको बेस पनि त्यही छ अनि एउटै छ, त्यसैले QT base भयो दुइटैको अनि प्यारलल पनि त्यही भयो। त्यसैले ल यस्तो चालले यो गर्छौँ। अनि ल अब अर्को नम्बर बी, यो चाहिँ अब थियोरिटिकल क्वेसन छ, theoretical proof. Number B, prove that the area of triangle PQT, PQT भनेको चाहिँ 1/2 प्यारललोग्राम PQRS को आधा हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल सोल्युसन पहिला गिभन लेख्छौँ, गिभन जे छ त्यही लेख्छौँ। प्यारललोग्राम PQRS, PQRS भन्ने प्यारललोग्राम छ। अर्को भनेको छ ट्रायङ्गल PQT, एउटै बेस छ एउटै प्यारललमा छ भनेर लेख्छौँ। टु प्रुभ के छ, एरिया अफ ट्रायङ्गल PQT भनेको 1/2 एरिया प्यारललोग्राम PQRS हुन्छ भनेर लेख्यो। कन्स्ट्रक्सन हामी के यो र यो जोइन गऱ्यो, जस अनुसार हामीले के बनायो, प्यारललोग्राम बनाए, PQT भन्ने प्यारललोग्राम बनाए, जुन अनुसार के हुन्छ यो र यो के हुन्छ प्यारलल हुन्छ। अब प्रुफ कसरी गर्छौँ, एक स्टेटमेन्ट अर्को रिजन लेख्छौँ। फर्स्टमा के गर्छ भने PQT parallelogram भयो, किन यो र यो प्यारलल छ, यो र यो प्यारलल छ, अपोजिट प्यारलल, त्यही गर्यो। PU parallel to QR, PU parallel to Q, PU parallel to QT, sorry QT हुन्छ, QT है, QT। अनि अर्को के छ, PQ parallel to UR अथवा ST जे भने पनि हुन्छ। यसमा त्यो भयो। अनि नम्बर 2, अब अर्को के छ, अर्को नम्बर 2 मा के भनेछ भने अब यो PQTU यो प्यारललोग्राम भयो, अर्को PQRS, यो दुइटै इक्वल भन्छ किनभने दुइटै बेस सेम बेस छ, एउटै बेस PQ छ अनि यसको प्यारलल पनि के छ सेम प्यारलल छ, त्यसैले यो दुइटा पनि इक्वल भयो। अब नम्बर 3 मा हेर्नु त एरिया ट्रायङ्गल, अब हेर्नु यो PQTU भनेको त प्यारललोग्राम भयो, अब यो PT भनेको यो प्यारललोग्रामलाई के भयो डायगोनल भयो, यो डायगोनल भनेपछि यो प्यारललोग्रामले यो ट्रायङ्गलले यो प्यारललोग्रामलाई बाइसेक्ट गर्छ भनेपछि एरिया ट्रायङ्गल PQT भनेको के हुन्छ हाफ एरिया प्यारललोग्राम PQTU हुन्छ, किन डायगोनल PT ले के गर्छ प्यारललोग्रामलाई बाइसेक्ट गर्छ, त्यही गर्यो। ल अब यसपछि हामी के लेख्छौँ भनेपछि नम्बर 4। अब नम्बर 4 मा हेर्नुहोस् त, अब सकिहाल्यो, यो प्रुफ नै भइहाल्यो। नम्बर 4 एरिया ट्रायङ्गल PQT भनेको प्यारललोग्राम PQT सँग आधा हुन्छ भनेको छ। अब प्यारललोग्राम PQTU र PQRS के छ इक्वल भनेको छ, भनेपछि PQTU को ठाउँमा के लेख्नु पाइन्छ प्यारललोग्राम PQRS लेख्न सकिन्छ। भनेपछि एरिया ट्रायङ्गल PQT भनेको 1/2 एरिया प्यारललोग्राम PQRS हुन्छ। यसै हिसाबले हामीले यो प्रुफ गर्न सकिन्छ। फर्स्टमा हामीले के गर्यो भने PQTU भन्ने प्यारललोग्राम प्रुफ गर्यो बाई कन्स्ट्रक्सन, त्यसपछि PQTU र PQRS equal गर्यो सेम बेस सेम प्यारलल भएर, अनि त्यसपछि यो ट्रायङ्गलले यसले प्यारललोग्रामलाई आधा गर्छ किन बाइसेक्ट गर्छ भनेको छ, अनि त्यसपछि यो ट्रायङ्गल यसको आधा हो, यो प्यारललोग्राम र अर्को प्यारललोग्राम इक्वल छ भनेपछि ट्रायङ्गल भनेको आधा त्यसको प्यारललोग्रामसँग इक्वल हुन्छ। यस हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल next question number C। Number सीमा भनेको छ if the area of triangle PQT, यसको एरिया भनेको 20 सेन्टिमिटर स्क्वायर छ भने QRS यसको एरिया कति हुन्छ भनेर सोधेको छ। यो पुरैको एरिया QRS को एरिया कति हुन्छ भनेर सोधेको छ। भनेपछि PQT भने 20 छ, QRS को थाहा छैन, भनेपछि यो PQT र के छ PQS equal हुन्छ। किन इक्वल हुन्छ? Both are stand same base and between the same parallel, दुइटै सेम बेस र सेम प्यारलल छ, त्यसैले इक्वल हुन्छ, त्यसैले 20 भयो। अब PQS र QRS, PQS त आयो, र यो अब हेर्नु PQT को 20 छ, त्यसैले PQS पनि कति भयो 20 भयो। अब PQS को 20 हो भने QRS को पनि कति हुन्छ 20 हुन्छ, किनभने यो प्यारललोग्राम भयो। अब PQRS भनेको एउटा प्यारललोग्राम छ PQS हैन, अनि QRS। यसमा त PQT भनेको हाम्रो यो PQT पुरै PQT भनेको 20 दिएछ, त्यसमा PQS भनेको 20 नै भइहाल्यो। अनि त्यसपछि अब PQS यो प्यारललोग्राम अनि के छ QRS, QRS अनि यो हेर्ने त इक्वल हुन्छ, किनभने हामीले यदि यहाँबाट कन्स्ट्रक्सन गऱ्यो भने यो PR भनेको के हुन्छ यो डायगोनल हुन्छ, हुँदैन यो PR भनेको डायगोनल हुन्छ। अनि यो हेर्ने यो PQRS हो भने यो डायगोनल बनाइदियो भने कन्स्ट्रक्सन गऱ्यो भने यो डायगोनल के गर्छ यतापट्टिको PQS सँग इक्वल छ, PQS र QRS के हुन्छ इक्वल हुन्छ। त्यसैले PQS र QRS किन इक्वल हुन्छ, किन डायगोनल के हुन्छ प्यारललोग्राम, यो प्यारललोग्राम PQRS भनेको जस्तै एउटा प्यारललोग्राम छ, जस्तै यो प्यारललोग्राम छ, यो डायगोनल हो भने यसको एरिया र यसको एरिया के हुन्छ? इक्वल हुन्छ, किनभने यो डायगोनलले के गर्छ? बाइसेक्ट गर्छ। त्यही अनुसार यो पिक्युआरएस भनेको एउटा प्यारालोग्राम हो, पिक्युआरएस भनेको एउटा प्यारालोग्राम हो। अब यसको यो डायगोनल भनेपछि यो पिआर भनेको डायगोनल भनेपछि अब यसको एरिया र यसको एरिया के हुन्छ? इक्वल हुन्छ। त्यही अनुसार अब यो के भयो? यसको एरिया 20 थियो भने यसको एरिया कति हुन्छ? 20 हुन्छ। ल यसो चालले क्वेसन गर्यो। ल हेर्नुहोस् त, ल अब हामी यो ज्योमेट्री क्वेसन गर्यो। अब यसपछि हामी नेक्स्ट क्वेसन भनेको सर्कलको क्वेसन छ, त्यो हामी गर्छौँ। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 12। नम्बर 12 मा छ in the adjoining figure ABCD cycle ABCD cycle किनभने यस्तै सर्कमफरेन्स टच गरेको छ। अनि यो साइड बिसीलाई चाहिँ ईसँग एक्सटेन्ड गरेको छ, पुगाएको छ। जस अनुसार के भन्छ एबी र यो सी इक्वल भनेको छ र एङ्गल एबिडी भनेको यो एङ्गल र एङ्गल डिबिसी भनेको यो एङ्गल, यो दुईटा इक्वल भनेको छ। नम्बर एमा छ which angle is equal to angle BAD, BAD यो एङ्गल चाहिँ कुनसँग इक्वल हुन्छ भने चाहिँ डिसीसँग, किनभने हामीलाई थाहा छ जस्तै यो एउटा साइक्लिक क्वाड्रिलेटरल हो भने सर्कलभित्र हुन्छ, यो थाहा छ साइक्लिक क्वाड्रिलेटरल भनेको सर्कलभित्र हुन्छ। जस्तै यो सर्कलभित्र छ यो बाहिरको एङ्गल हुन्छ, यो बाहिरको एङ्गल इक्वल टु अपोजिट भित्रको एङ्गलसँग इक्वल हुन्छ, त्यही भन्यो। त्यसैले यो बाहिरको एङ्गल भयो, यो भित्रको एङ्गल भयो भनेपछि यो योसँग इक्वल हुन्छ, because exterior angle of cyclic quadrilateral is equal to opposite interior angle, त्यही गरेर यो दुईटा इक्वल हुन्छ। त्यसपछि हामीले नम्बर बीतिर जाउँ। नम्बर बीमा के भन्छ भने यो दुईटा इक्वल भनेको छ बिडी, कता गयो बिडी, यो र यो डी चाहिँ इक्वल हुन्छ भनेर देखाउनु। अब गिभन लेख्नु पर्यो ABCD side quadrilateral in which the side BC is produced to E, AB is equal to C and angle AB D is equal to angle DBC। Question दिएछ त्यो लेख्यो। टु प्रुभ हामीले के छ BD is equal to D यो प्रुभ गर्न भनेको छ। प्रुभ कसरी चाल गर्छ ल हेर्दा एउटा स्टेप अर्को रिजन। फर्स्ट नम्बरमा के छ भनेपछि नम्बर वानमा के छ एङ्गल एबिडी, एबिडी भनेको यो एङ्गल र एङ्गल डिबिसी यो इक्वल, यो दुईटा इक्वल किन यो क्वेसन गिभन नै छ। Number 2 AD is equal to DC, AB is equal to DC किन, sorry AD is equal to DC किन equal angle subtend equal chord हेर्ने इक्वल एङ्गल जस्तै यसमा यो दुईटा एङ्गल एबिडी र एङ्गल डिबिसी के थियो इक्वल थियो हो किन, angle ABC angle ABD, ABD भनेको इक्वल थियो एङ्गल डिबिसी भनेको जस्तै यसको अपोजिट साइड हेर्ने यो एडी हुन्छ, यसको अपोजिट हेर्ने भने डिसी हुन्छ, यो र यो इक्वल हुन्छ। भनेपछि equal angle subtend equal chord भनेपछि यो र यो एङ्गल इक्वल थियो, यसको अपोजिट साइड यो भयो, यसको अपोजिट साइड भनेको यो भयो, भनेपछि एडी इक्वल डिसी किन यो दुईटा एङ्गल इक्वल थियो त्यसैले यो दुईटा साइड पनि इक्वल भयो, त्यसै equal angle subtend equal chord भयो। अब हामीले दुईटा ट्रायङ्गल लिन्छौँ एबिडी भनेपछि यो ट्रायङ्गल र अर्को डिसी यो ट्रायङ्गल लिन्छौँ। जसअनुसार हामीले यो दुईटा ट्रायङ्गललाई के देखाउँछौँ कङ्ग्रुएन्ट देखाउँछ। कसो चाल देखाउँछ हेर्नु त यो फर्स्टमा हेर्नु एबी इक्वल टु सी यो त गिभन नै हो क्वेसनमा दिएको छ। त्यसपछि अर्को सेकेन्डमा भनेपछि एङ्गल बिएडी, एङ्गल बिएडी यो angle is equal to angle DC यो एङ्गल किन external angle of a cyclic quadrilateral is equal to opposite interior angle, अघि पनि भनिसकेको मैले यो इक्वल हुन्छ त्यो भयो। अब नम्बर थर्डमा एडी इक्वल डिसी, एडी यो र यो के हुन्छ इक्वल हुन्छ। यहाँबाट नम्बर टूमा गरिसक्यो हामीले, यहाँबाट आयो अनि यो यस एउटा यस भयो एउटा ए भयो एउटा एस भयो, एस एस भयो, यो दुईवटा ट्रायङ्गल कङ्ग्रुएन्ट भयो कसरी बाई एसएस एक्जिमबाट। अनि एसएस एक्जिमबाट यो दुईवटा कङ्ग्रुएन्ट भएपछि हामीले के लेख्न सकिन्छ बिडी इक्वल टु डी किन कोरेस्पोन्डिङ साइड अफ कङ्ग्रुएन्ट ट्रायङ्गलबाट हुन्छ। र यस प्रकारले हामीले क्वेसन सल्भ गर्न सकिन्छ। ल अब हामी नेक्स्ट क्वेसन जाँदैछौँ। नम्बर 13 मा कन्स्ट्रक्सन क्वेसन छ, त्यो आफै ट्राई गर्नु होला। ल अब नम्बर 14 को क्वेसन हेरौँ। Number 14, from the top of a 50 meter high tower, the angle of a house 34.64 meter high is observed at the angle of depression of 60 degree. Number एमा सोधेको छ डिफाइन एङ्गल अफ एलिभेसन, यो डेफिनेसन आफै लेख्नु होला। यसपछि स्केच गर्नु भने चाहिँ यसको फिगर बनाउनु चाहिँ एउटा 50 मिटरको टप बिल्डिङ छ, यो बिल्डिङको 50 मिटर, यसको हाउसको हाइट दिएछ 34.64, यसको एङ्गल अफ डिप्रेसन छ 60 मिटर। अनि हाम्रो के सोधेको छ अब के के छ यो फिगर बनाउनु चाहिँ फिगरको बनायो। अब सी नम्बरमा के सोधेको छ हेर्नुहोस् त, त्यो अनुसार गर्नु पर्यो। Find the horizontal distance between the tower and house. ल टावर र हाउसको डिस्टेन्स भनेको ए र डीको बिचको डिस्टेन्स निकाल्नु भनेको छ। भनेपछि त्यसको लागि पहिला सुरुमा हामीले यो निकाल्नु पर्यो डी, यो फिगर भयो। अब नम्बर यसमा हामीलाई के सोधेको छ होरिजेन्टल डिस्टेन्स भनेको के हो एडी हो, जुन चाहिँ हामीले अब कसरी निकाल्छ यो निकाल्नु पर्छ। त्यसको लागि यो डी कसरी निकाल्नु, यो टोटल हाइट भनेको 50 दिएछ, यो एबी 34.64 भने यो पनि 34.64 नै हुन्छ। त्यसैले 50बाट 34.64 घटायो भने डी आउँछ। अनि tan 60 लगाएपछि यो थाहा भएपछि यो निक्लिन्छ tan 60 भने पी बाई बी हुन्छ, अनि tan 60 लगाएपछि यो बाई यो गरेर निक्लिन्छ। ल हेर्नुहोस् त, अब त्यही गर्छु यसमा। ल हेर्नु, let AB the height of the house, C be the height of the tower, AD be the distance height of tower and house, angle AB be the angle of elevation. अब यहाँबाट के छ एबी भनेको 34.64 मिटर, सी भनेको 50 मिटर र यो एङ्गल यो डिप्रेसनको एङ्गल यो चाहिँ छ, यो रे इक्वल हुन्छ किनभने यो रे प्यारल छ, अल्टरनेट एङ्गल यो इक्वल भयो। अनि त्यसपछि हामीलाई एडी भनेको कति थाहा छैन। अब डिई निकाल्नु पर्यो। डिई भनेको के हुन्छ? EC minus CD, EC minus CD। अब सिडी भनेको इसी माइनस डिसी हुन्छ, सरी इसी माइनस डिसी है, इसी माइनस डिसी हुन्छ। अब डिसी र एबी के छ? इक्वल छ भने इसी माइनस एबी भयो। अब इसीको भ्यालु दिएको छ कति, कता गयो, सी र एसी भनेको एउटा कुरा, त्यो भनेको 50 मिटर, अनि एबी भनेको छ 34.6 भयो। यो दुईटालाई घटाउने कति आउँछ? 15.36 मिटर आउँछ। अब एडी ट्रायङ्गल चाहिँ tan 60 PIB, tan 60को value √3, D भनेको 15.36, एडी भनेको एडी नै भयो। अब क्रस मल्टिप्लाई गरेर √3 इन्टु एडी भनेको कति हुन्छ? √3 इन्टु एडी भनेको √3 AD equal to 15.36 भनेपछि एडी इक्वल टु कति हुन्छ? 15.36, यो 3 √3 डिभाइड हुन्छ √3 भनेपछि 15.36 √3 भनेको कति हो? 1.732। यसलाई डिभाइड गर्ने कति हुन्छ? 8.87 आउँछ। भनेपछि horizontal distance between tower and house कति रहेछ? 8.87 मिटर रहेछ। यसै हामीले यो क्वेसन पनि सल्भ गऱ्यो। ल अब के भन्छ नम्बर डीमा, what distance must be observer come from the top of the house. Top हाउसबाट कति मिटर तल आयो भने एङ्गल अफ डिप्रेसन चाहिँ कति हुन्छ? 45 डिग्री हुन्छ। अब यो एङ्गल अफ डिप्रेसन भनेको 60 डिग्री दिएछ। अब यो टप अफ the हाउसबाट कति तल आयो भने, यो टप अफ the हाउसबाट कति तल आयो भने 50 मिटर हुन्छ भनेछ। अब कति एङ्गल अफ डिप्रेसन भनेको 45 डिग्री हुन्छ। अब tan 45 लगाउनु पऱ्यो, टेनमा पी बाई बी हुन्छ, त्यही अघि फिगर गर्दा डिई बाई एडी हुन्छ। अनि त्यसपछि tan 45 भनेको 1, डिई बाई एडी, एडी भनेको अघि नै निकालिसक्यो कति छ, एडी भनेको 8.87। यसलाई सल्भ गरेर डीको भ्यालु कति हुन्छ? 8.87 हुन्छ। अघिको 15.36 थियो, यतापट्टि डी अब कति छ? 8.87। यो दुईलाई घटाउनु पऱ्यो, त्यो गर्दा कति हुन्छ? 6.49 मिटर हुन्छ। यसो चालु क्वेसन सल्भ गर्छौँ। ल अब हामी नेक्स्ट क्वेसन, यो हो statistics question number 15। The marks obtained by 32 students are as follows. हाम्रो मार्क्स दिएछ 0, 10, 10 to 20, 20 30, 30 to 40, 40 to 50, 50 to 60। अब नम्बर स्टुडेन्ट 4, 6, 8, 10, 3 र 1 दिएछ। अब नम्बर सोध्दा write the formula for finding median of continuous series. मिडियनको formula लेख्नु भन्छ, त्यो भनेको मिडियनको फर्मुला के हुन्छ? एमडी इक्वल टु के हुन्छ? L plus N by 2 minus CF by F into I, त्यो लेख्यो। फाइन्ड the median, number 2मा find the median निकाल्नु भनेको छ। मिडियन कसरी निकाल्छ? मार्क्स लेख्नु पर्यो एउटामा, एउटा नम्बर स्टुडेन्ट, एउटा CF। 0 to 10, 10 to 20, 20 30, 30 to 40, 40 to 50, 50 to 60। Number student यहाँ दिएको छ 4, 6, 8, 10, 3 र 1। सिएफ भनेको फर्स्टको 4को 4 नै हुन्छ, त्यसमा जोडेर राख्छु। 4 प्लस 6 भने 10, 10 प्लस 8 18, 18 प्लस 8 10 28, 28 प्लस 3 31, 31 र 1 0 32 हुन्छ। एनको भ्यालु 32 आउँछ। र यसपछि हामी मिडियन निकाल्छौँ। त्यसको लागि पहिले सुरुमा पोजिसन अफ मिडियन निकाल्छौँ, त्यो भनेको एन बाई 2 हुन्छ। एन बाई 2 के आयो, एन भनेको कति आयो हाम्रो? 32 आयो। त्यसैले 32 बाई 2 भनेको 16 आयो। यो 16 भन्दा ठुलो कुन छ यसमा? अन्त सीमा 16 18 छ, 18 क्लास कुन छ? 20 टु 30, त्यही गऱ्यो। भनेपछि यो कुन क्लासमा पर्ने रहेछ? 20 टु 30मा पऱ्यो। अब मिडियमको फर्मुला छ हाम्रो L plus N by 2 minus CF by F into I. अब यसमा एल भनेको 20 30 क्लासमा पर्छ, त्यसै एल भनेको 20 नै भयो, एन बाई 2 भनेको अहिले भर्खर निकालिसक्यो 16। अब सिएफ भनेको जस्ट यसको माथिको हेर्नु, 20 30 सिएफ भनेको यस्तो चाल हेर्नु पऱ्यो, यस्तो चाल हेर्नु पऱ्यो है यहाँ। भनेपछि सिएफ भनेको योभन्दा माथिको 10 छ, एफ भनेको 8 छ, त्यही भयो। अनि आई भनेको कतिको फरक छ भनेपछि 20 टु 30 भनेपछि 10 टु सबैमा 10 10को फरक छ भनेपछि 10 भयो। अब फर्मुला आउँछ मिडियम भनेको L plus N by 2 minus CF by F into I. L भनेको 20, एन बाई 2 भनेको 16, एफ भनेको सिएफ भनेको 10, एफ भनेको 8 अनि आई भनेको 10। यसलाई सबै सल्भ गरेर कति हुन्छ यो? 27.5 हुन्छ। Therefore the median of the class marks of student कति हुन्छ? 27.5 आयो। अब next question number C. Number सीमा हामीलाई के सोधेको छ? मोड निकाल्नु भनेको छ। मोड निकाल्नु भनेको कसरी निकाल्छ? मोड भनेको सबभन्दा हाइएस्टबाट हेर्नुपर्छ। यो नम्बर स्टुडेन्ट सबभन्दा हाइएस्ट, सबभन्दा ठुलो कुन छ? 10। 10 भनेपछि कुन क्लासमा? 30 टु 40 भयो भनेपछि यसको मोड क्लास भनेको 30 टु 40 भयो। अब मोडको फर्मुला छ हाम्रो L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 छ, इन्टु I छ। यो लगाउनु पऱ्यो फर्मुला। ल भनेपछि अब यसमा एल भनेको 30 टु 40, एल भनेको त्यही 30 नै भइहाल्यो। अनि एफ जिरो अब यो कहाँ पर्ने भयो भनेपछि यहाँ पर्ने भयो जस्तो हेर्नुहोस् न, मोडल क्लास भनेको कहाँ पर्छ? यहाँ पर्यो। अब यो जुन चाहिँ 8, यो हुन्छ F0, यो हुन्छ F1, अनि यो हुन्छ कति? F2। अनि आई भनेको त 10को फरक छ, 10 भइहाल्यो। अनि यो 30 टु 40मा एल भनेको 30 भइहाल्यो, त्यही लगाउँछ हेर्नु त। L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 into I. L भनेको 30, F1 भनेको कति छ? 10, F0 8 by 2 into F1 भनेको 10 माइनस F0 भनेको 8, F2 भनेको 3 इन्टु I भनेको छ 10। यसलाई सल्भ गरेर कति आउँछ? 32.22 आउँछ। यही हुन्छ हाम्रो modal class, mode marks यही हुन्छ। यसै प्रकारले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल अब नेक्स्ट क्वेसन, Number D, find the ratio of student who are above and below the median class. Median class भन्दा एबभ र बिलो। जस्तै यसमा अब मिडियम क्लास भनेको कुन आएको थियो? 20 to 30 आएको थियो। अब एबभ the medium class कतिजना स्टुडेन्ट छ र बिलो the medium class कतिजना स्टुडेन्ट छ, त्यसको हाम्रो रेसियो निकाल्नु भन्छ। भनेपछि एबभ मिडियम कतिजना स्टुडेन्ट छ भनेपछि 10 + 3 + 1 त्यही गर्छौँ। Number student who are above medium class भने 10 + 3 + 1 भने 14। Number student who are below the medium class भनेको कति छ? 4 + 6। यो मिडियम क्लासभन्दा बिलो भनेपछि 4 + 6 भनेको 10 भयो। अब यो दुइटाको रेसियो निकाल्नु पऱ्यो भने 14:10 भनेपछि यो दुइटाको रेसियो कति हुन्छ? 14:10। यसलाई काट्ने टूले, 2 7 14, 2 5 10 भने 7/5, भनेको 7:5 आयो। यस्तो हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल अब हामी नेक्स्ट क्वेसन, यो चाहिँ प्रोबेबिलिटी क्वेसन हो, यो लास्ट क्वेसन हो, number 16। A bag contain 18 balls of the same shape and size. Out of them 8 balls are red. 8 वटा रेड बल्स भयो, रिमेनिङ are white. भनेपछि कति हुन्छ? 18 वटा 8 घटाएर कति हुन्छ? 10 वटा व्हाइट बल्स भयो। अनि त्यहाँबाट 2 balls are drawn one after another without replacement. Without replacement भनेको छ। अब नम्बर एमा सोधेको छ what the value of N is if A and B are mutual exclusive. Mutual एक्सक्लुसिभमा A intersection value कति हुन्छ? 0 हुन्छ। त्यही गर्यो। So the probability of all possible tree diagram, यसलाई ट्री डायग्राम देखाउनु भनेको छ। भनेपछि डब्लु व्हाइट बल, बी भनेको यसरी डब्लु एन्ड are है, सरी ई लेखेको छ, डब्लु एन्ड are है, व्हाइट एन्ड रेड। ल डब्लु भनेको व्हाइट बल भयो, आर भनेको रेड बल भयो। 8वटा रेड बल छ, 10वटा व्हाइट बल छ। अब दुईचोटि गर्नु पऱ्यो। फर्स्टमा गर्दा आरडब्लु आउँछ, फेरि आरलाई गर्दाखेरि आरडब्लु आउँछ, फेरि डब्लु गर्दा आरडब्लु। फर्स्टमा गर्दा 8/18 भइहाल्यो रेड बल्स, अनि व्हाइट बल्स भनेको 10/18 भनेपछि फर्स्टलाई गर्दाखेरि 8/18 कति हुन्छ? 7/17 हुन्छ। व्हाइट कति हुन्छ? 10/17 हुन्छ। त्यसै गरी अब फेरि गर्दाखेरि रेडको कति हुन्छ? 8/17 हुन्छ, व्हाइटको कति हुन्छ? 9/17 हुन्छ। यसो हिसाबले हामी यो ट्री डायग्राम देखाउँछौँ। अब नम्बर सी, नम्बर सीमा सोधेको छ find the probability of getting both balls of white color. दुइटै बल्स व्हाइट कलरको भनेपछि डब्लु डब्लु भनेको प्रोबेबिलिटी अफ डब्लु भनेको यो, अर्को डब्लु भनेको यो, यो दुइटाको प्रोबेबिलिटी भनेपछि प्रोबेबिलिटी अफ डब्लु डब्लु भनेपछि पिडब्लु इन्टु पिडब्लु, पिडब्लुको भ्यालु फर्स्टको छ 10/18, अर्को छ कति 9/17। यो दुईटा मल्टिप्लाई गर्दा कति आउँछ? 5/17 आउँछ। त्यसै गरी नम्बर डीमा छ if two balls are drawn one after another with replacement, with replacement भन्ने छ how much the probability getting both white balls will increase भनेपछि होइन, विदाउट रिप्लेसमेन्ट गर्दाखेरि probability of white ball W W भनेको 5/17 आएको थियो। अब विथ रिप्लेसमेन्ट गर्दाखेरि कतिले बढ्छ भनेर सोधेको छ। भनेपछि with replacement probability of W W कति हुन्छ? 10/18। हेर्नु प्रोबेबिलिटी डब्लु कति छ? 10/18 छ, फेरि 10/18 नै हुन्छ विदाउट रिप्लेसमेन्ट भनेको है। रिप्लेस नगर्नु भने न टोटल नम्बरमा के पनि नचेन्ज, जति छ त्यति नै हुनुपर्छ विथ रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्टमा चाहिँ चेन्ज हुन्छ, विथ रिप्लेसमेन्टमा जे छ त्यही हुन्छ। भने 10/18 इन्टु 10/18 यसलाई गर्दाखेरि कति हुन्छ? 25/81 हुन्छ। पहिला आएको थियो 5/17, अहिले आयो कति? विदाउट रिप्लेसमेन्ट गर्दाखेरि 5/17 आयो, विथ रिप्लेसमेन्ट गर्दाखेरि कति आयो? 25/81 हुन्छ। कतिले बढ्यो भने चाहिँ यो दुईटालाई माइनस गर्नु पऱ्यो। भनेपछि इन्क्रिज इन प्रोबेबिलिटी भनेको 25/81 माइनस 5/17, यसको र यसको एलसिएम भनेको 1377 आउँछ। यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 20/1377 आउँछ। यस्तो हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। आजको भिडियोमा हामीले क्वेसन नम्बर 1 देखि सबै क्वेसनहरू गरे। SEE pre board examination 2082 को प्यासनको सेट बी को क्वेसन नम्बर 1 देखि सबै क्वेसनहरू गर्यो। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। आजको भिडियो यतिसम्म हो। यदि कुनै डाउट छ भने कमेन्ट सेक्सनमा क्वेसन छाड्नु होला अथवा वाट्सएपमा म्यासेज छोड्नु होला, म स्योर रिप्लाई गर्ने नै छु। एसईई इक्जाममा राम्रो मार्क्स ल्याउनु चाहनुहुन्छ भने रेगुलर प्र्याक्टिस गर्नुहोला र घरमै ट्युसनसँग जोडिरहनु होला। Remember, learn, grow and succeed. See you in the next video soon. Thank you.